के गर्ने आमा आज?
पितृलाई भुपाउने आउनु बोलाउने।
हँ?
आज पितृलाई बोलाउने। भोलि
ल कसरी हो ट्याक्कै एक छाकिया दिन पितृलाई बोलाउने कसरी हो, ल ट्याक्क सिकाउनु पर्यो।
भूपाल पितृ आज आउनुहोस् भनौँ भन्, यहाँ पितृ बोलाउने क्या बोलाउने। अनि भोलि श्राद्ध पठाउने।
ओए परमेश्वर पितृदेवता, भोलि हाम्रो चाहिँ श्राद्ध छ, आज एक छाकेको दिन सबै हो क्या, भोलि श्राद्ध आज एक छाकेको दिन आउनु परेन, पितृहरू सबै चाहिँ यहाँ आउनु होला।
भोलि श्राद्ध छ नभनिकन एउटा के यहाँ यति घिउ राख्ने, यहाँ ज्योति मल्नु पर्छ।
अब पितृमा को कोलाई बोलाउने हो? घिउ छ त्यहाँ
पितृ भनेपछि भयो क्या।
सबै भयो।
अँ ल यो ज्योति घिउमा मलेर यहाँ बाल
ए त्यही पनि फेरि अब नामै लिनुपर्ने भने लिउँला।
पर्दैन, पितृ भनेपछि भइहाल्यो। नभए बा हजुरबा सबैको भन्नु, सबलाई दिनुपर्छ, सबलाई भनेको चाहिँ आउनुहोस् भन्ने, भोलि पठाउने आज ल भनेर धोपाल त्यो ज्योति बाल त्यहीँ, अनि घुमाएर राख, तिन फेरि घुमाएर राख, अनि पानीले यसरी अचार अनि ढोर भयो त्यतिको मलेसी।
होइन टुप्पा यी तल यताका हुन्।
टुप्पो देखिस्? अँ हो त टुप्पा बाल त्यही भन।
र अरू के के गर्नुपर्छ मैले यहाँ भिडियो पनि बनाएको छु, सबै पछि सम्झना हुन्छ कि। राख्थ्यौँ तिनचोटि।
कति फेरि घुमाइस्? अब राख्थेँ माथि त्यहीँ पानी अचा न यहाँ हातमा सेरेर यति अनि यसरी फनक घुमाएका त्यहाँ पानी नहाल हो त्यसरी। अब ढौवर तिन फेरि भयो, भयो ढौवर नमस्कार।
हुन्छ अब नमस्कार गर्ने हो र अब के गर्ने हो अरू?
भयो अब।
ए ल त्यति हो आजलाई। अब के खाने हो?
खानु भात खाने नि
र दर्शक साथीहरू, हामीले यो एक छाकेको दिन एक छाक मात्र खाएर पितृहरूको सम्झनाको लागि, एउटा सम्मानको लागि र उहाँहरूलाई चाहिँ उहाँहरूको पनि अब एक वर्षमा एक दिन हुन्छ, उहाँहरूले खाना खाने दिन हुन्छ र त्यसको लागि हामी तयारी गरेर शुद्ध नुहाएर धुवाएर कपालहरू काटेर
आत्मा फेरि नै गर्नुपर्छ फेरि।
सबै चाहिँ हामीले गरेर भोलि हामी पण्डित बोलाएर श्राद्ध गरिन्छ। आज हामी पवित्र भएर खानापिना सबै पवित्र खाएर काम गरिन्छ र यसरी चाहिँ हामीले पहिला सुरुमा हामीले आफ्नो पितृहरूलाई यसरी बोलाइन्छ र यसका विभिन्न धार्मिक कारणहरू पनि छन्, ती पनि हामीले व्याख्या गरौँला। र यसरी चाहिँ एक छाकेको दिन हामी यसरी चाहिँ आफ्ना पितृहरूलाई सम्झना गरेर काम गर्नुपर्छ र राम्रोसँग सोह्र श्राद्ध एक छाके यस्ता गरियो भने पितृहरूले हामीलाई सधैँभरि आशीर्वाद दिएर हामीहरूको सबैको कल्याण हुन्छ, सबैको राम्रो हुन्छ। त्यस कारणले पितृहरूलाई हामीले सन्तुष्ट बनाउनु पर्ने हुन्छ, खुसी बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले कुनै पनि धार्मिक विधिहरूलाई छोड्नु हुँदैन। यही कुरालाई भोलिसम्म इतिहास रहोस् र यसरी हाम्रा पुर्खाहरूले गर्ने रहेछन् यी पूजाहरू भन्नको लागि, बुझाउनको लागि आज हामीले यो भिडियो सानो भए पनि रेकर्ड गरेका छौँ, होइन आमा? अरू के छ? अरू नियम के छन्? अरू कपडा सपडा धुनुपर्छ होइन?
कपडा धुनु पर्छ, घर लिप्नु पर्छ, कपडा धुनु पर्यो, अब ज्योति सोती बनाउनु पर्यो, दुना टपरा लाउनु पर्यो भोलि सराललाई सबै
घर लिप्नुपर्छ। अनि घर के के चाहिन्छ श्राद्ध गर्न? पहिलादेखि तयारी।
चाहिन्छ नि।
चामल चाहियो, चामल।
चामल चाहियो, जनै चाहियो, पैसा चाहियो, चौती लाने चाहियो, कुश चाहियो, हर्दी चाहियो, यहाँ अब सबै कुरो चाहिन्छ।
ए यसरी।
मह चाहियो, मौरीको मह चाहियो, तुलसीया पत्ता चाहिए, गाईको दुध चाहियो, गाईको गहुँ चाहियो, गोबर चाहियो, गोबर त चाहिँदैन क्या।
गाईको गहुँ चाहियो। गहुँ चाहिन्न होला। त्यति कुरा चाहियो होइन? त्यति कुरा भएपछि राम्रोसित पूजा गर्ने। अनि पिण्ड बनाउनु पऱ्यो, खिर पकाउनु पऱ्यो भोलि होइन?
भोलिको कुरा भोलि हुन्छ, आज नछोड्ने।
अनि आज पनि थाहा दिउँ न भनेर हो कि?
त्यो त पकाउनु पर्यो नि।
अहिलेसम्म कतिवटा श्राद्ध भइसक्यो?
भएन पायस हुन्छ नि क्या, खिर भने पनि भयो।
पिण्ड भन्नु। अनि अहिलेसम्म कतिवटा श्राद्ध भइसक्यो
कति भयो कति मैले के जानु।
हजुरबाहरूको? हजुरबाको कहिले हो?
हजुरबाको अब तर्पण दिने हो, श्राद्ध त एकैचोटि हो नि, तर्पण दिनुपर्छ बाका श्राद्धमा जममाजीलाई।
हो, त्यो त दिइन्छ नि त।
मामा माइजू उहाँ सबै ससुराली ससुराली सब दिनुपर्छ तैँले।
ए ल ल,
फुपू मामा माइजू पुसाजू।
फेरि ससुरालीतिर पनि दिनुपर्छ।
पर्छ नि, ससुराली पनि पर्छ पर्छै पर्दैन पनि ससुराली कहाँ त। मामा माइजूलाई फुपूलाई सबलाई पर्छ के अरे ठुली
पऱ्यो नि ठुली, कुन ठुली यहाँ?
मेरै दिदी मरेकी।
ए यता।
दाईहरूलाई दिनु पऱ्यो, माइजूहरूलाई दिनु पऱ्यो, मामा माइजू सबलाई दिनुपर्छ मरेजतिकालाई।
त्यो तर्पण दिएपछि सबै पाउने हुन्। यो चाहिँ श्राद्ध र एक छाके नगरी के हुन्छ? के हुन्छ भन्ने,
के हुन्छ के हुन्छ म पनि छैन, मैले जानै छैन।
अनि के होला भन्ने कुरो तिम्रो विचारमा
राम्रो हुन्न नि, सब गर्नुपर्छ नियम नियम।
हो?
पितृका सेवा खानले सब कुरो हुन्छ, खेतीपाती सबै घर परिवार सबै राम्रो हुन्छ, पितृका सेवा खानले सबै राम्रो हुन्छ।
ए ल ल त नि, ल धन्यवाद छ जानकारीको लागि।